अमेरिकाको इतिहासमा रेकर्ड ब्रेक गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेशहरू जारी गरेर आफ्नो कार्यकाल सुरु गरेपछि अहिले अमेरिका मात्र होइन संसार तरङ्गित भएको छ। आफूले शपथ लिन साथ 24 घण्टाभित्रै अमेरिकाको ठूलो परिवर्तनको महसुस गर्नेछ भन्दै आएका ट्रम्पले 24 घण्टामा के के गरे र अहिले त्यहाँ के के हुँदैछ, यस विषयमा कुरा गर्न एभिन्युज खबर टेलिभिजनका अमेरिका सम्पादक रामप्रसाद खनाल अहिले वासिङटन डिसीबाट प्रत्यक्ष संवादमा जोडिनु भएको छ। रामप्रसादजी, अमेरिकाको इतिहासमा रेकर्ड ब्रेक गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेश जारी गरेर आफ्नो कार्यकाल सुरु गरे भनिएको छ। के कस्ता महत्त्वपूर्ण कुरा छन् त्यहाँ बताइदिनुहोस् न।
शरदजी, हामीले एभेन्युज खबर टेलिभिजनमा लगातार यस सम्बन्धी खबरमा नजर बनाएर यस सम्बन्धी प्रसारणहरू पनि गर्दै आएका छौँ र फेरि पनि मैले अहिले चाहिँ 24 घण्टामा ट्रम्पले के के गरे भन्ने कुरा एकदमै संक्षिप्तमा दर्शकहरूलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिलो कुरा, योभन्दा अगाडिका निवर्तमान राष्ट्रपति जो बाइडेनले जुन जारी गरेका 78वटा कार्यकारी आदेशलाई उनले सम्पूर्णलाई खारेज गरिदिए, तिनलाई चाहिँ रिभोक गरिदिए। दोस्रो कुरा, उनले चाहिँ बोर्डरमा इमर्जेन्सी लागू गरे र चाहिँ त्यहाँ चाहिँ अहिले नेसनल गार्डहरूदेखि लिएर सुरक्षा निकायहरू परिचालन गरेको छ र अहिले बोर्डरमा आपतकालीन अवस्था घोषणा गरे सँगसँगै त्यहाँ चाहिँ अहिले सम्पूर्ण बोर्डरहरू मेक्सिकोसँग अमेरिकाको जोडिएका बोर्डरहरू सम्पूर्ण रूपमा बन्द भएको छ र त्यो अवैधानिक मार्ग भएर आउनेहरूको पूर्ण विराम लागेको अवस्था छ र एसाइलम सम्बन्धी कुनै पनि निवेदनहरू, सुनवाईहरू, अन्तर्वार्ताहरू सम्पूर्ण क्यान्सल भइसकेको अवस्था छ। त्यसै गरेर उनले चाहिँ युएन अन्तर्गत रहेको जुन विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकालाई फिर्ता झिक्ने कुरा, त्यसै गरेर फ्रान्स ट्रिटीबाट जुन वातावरणीय जुन प्रभावलाई न्यूनीकरण गर्नका लागि संसारका विभिन्न राष्ट्रहरूले जुन एउटा अन्तर्राष्ट्रिय ट्रिटी गरेका थिए त्यसबाट अमेरिकालाई फिर्ता गर्ने कुरा, मङ्गल ग्रहमा अमेरिकाले चाहिँ आफ्नो पहुँच बढाउने कुरा, त्यसै गरेर मध्यपूर्वमा शान्ति स्थापना गर्नका लागि पूर्ण रूपमा अग्रसर हुने कुरा, त्यसपछि अब अरू यो जुन जात जाति भाषा भाषी छाला रङ्ग समावेशिताको यो जुन एउटा सस्तो लोकप्रियता भयो भन्दै उनले चाहिँ पुरुष र महिला मात्रै अब दुईवटा लिङ्ग अमेरिकामा हुने र सरकारले त्यसरी मान्यता दिने भन्ने कुरा, अनि महँगी नियन्त्रण गर्छौँ र जनतालाई राहत दिन्छौँ भन्ने कुरा, अनि मेक्सिको र क्यानाडालाई 25% र चाइनालाई चाहिँ थप 10% अर्थात् 35% सम्म ट्याक्स थप लगाएर आर्थिक वृद्धि दर बढाउने कुरा, न्यायपालिकालाई स्वतन्त्र राख्ने र डबल स्ट्यान्डर्ड जुन जसरी अहिले प्रयोग भएको थियो त्यसरी चाहिँ अब हामी हुन्न दिन्नौँ भन्ने कुरा, अनि बाई बर्थ जस्तो अवैधानिक रूपमा अमेरिका प्रवेश गरेका र तिनीहरूबाट जन्मिएका बालबच्चालाई बाई बर्थ जुन यहाँको नागरिकता दिने चलन थियो, नागरिक मान्ने चलन थियो, त्यसलाई रोक्ने कुरा, अनि डाइभर्सिटी भिसालाई खारेज गरेर मेरिटको आधारमा चाहिँ सेलेक्सन गर्ने कुरा, यी लगायतका थुप्रै कुराहरू उनले चाहिँ यो 24 घन्टामा कार्यकारी आदेशहरू जारी गरेर यतातिर एड्रेस गरेका छन् जे कुरा उनले बाचा गरेका थिए। र तपाईँलाई यो पनि भनिदिउँ कि पहिलो दिन उनले 100वटा कार्यकारी आदेशहरूमा उनले चाहिँ हस्ताक्षर गरे भने हिजो दोस्रो दिन उनले चाहिँ थप केही अरू पनि कार्यकारी आदेशहरूमा साइन गरेका छन् र आज तेस्रो दिन उनले थप गर्दैछन् र यो क्रम जारी हुनेछ र करिब 200 भन्दा बढी कार्यकारी आदेशहरू जारी गरेर अमेरिकालाई स्वर्ण युगमा फर्काउँछौँ भनेर उनले जुन बाचा गरेका छन्, तर के हुन्छ त्यो चाहिँ समयले बताउने नै छ।
अब यिनै मध्ये अवैधानिक रूपले अमेरिका प्रवेश गरेका आप्रवासीहरूलाई देश निकाला गर्ने पनि भनिएको छ। के सबै अवैधानिक आप्रवासीहरूलाई ट्रम्पले सोचेको जस्तै या उनले भने जस्तै देश निकाला गर्न सम्भव छ?
सरोजजी, यो प्रश्न एकदमै जटिल प्रश्न छ, किनभने अमेरिकाको 36 करोड जनसङ्ख्या सँगसँगै करिब 2 करोड भन्दा बढी मान्छेहरू यहाँ अवैधानिक रूपमा बसिरहेको, अर्थात् बिना भिसा अवैधानिक बाटो हुँदै आएर प्रवेश गरेको र अहिले पनि लुकेर बस्ने अनि लुकेर काम गर्ने, अनि त्यो प्रकारको छ भनेर भनिन्छ। र गभर्मेन्टको डाटामा पनि व्हाइट हाउसले अहिले बोर्डरमा यो इमिग्रेसनको समस्यालाई नियन्त्रण गर्न गठन गरेको एउटा विशेष कार्यदल र त्यसका संयोजक टम हमनले भनेका छन् 10 मिलियन अर्थात् 1 करोड मान्छेहरूलाई हामीले अब तत्कालै सामूहिक रूपमा डिपोर्टेसन अर्थात् देश निकाला गर्ने अभियान सुरु गरिसकेका छौँ भनेर उनले चाहिँ घोषणा पनि गरेका छन्। हिजो पनि तिनले भनेका थिए र अहिले एकैछिन अगाडि पनि मैले उनको भनाइ सुनिरहेको थिएँ। उनले फक्स टेलिभिजनमा इन्टरभ्यू दिँदै भनेका छन्, हामीले यो निकाला अभियान, देश निकाला अभियान सुरु नै गरिसक्यौँ। सिकागो, टेक्सस, त्यसपछि क्यालिफोर्निया लगायतका विभिन्न राज्यमा हाम्रो अभियान सुरु भइसक्यो र त्यहाँ चाहिँ आइस अर्थात् यहाँ अमेरिकामा एउटा चाहिँ विशेष फोर्स हुन्छ प्रहरीको, जसले चाहिँ यो बोर्डर सम्बन्धी कुराहरू हेर्छ। त्यो आइस परिचालन गऱ्यौँ, लोकल एथोरिटीहरूलाई हामीले परिचालन गरेर देश निकाला अभियान सुरु नै भइसक्यो र कैयौँ मान्छेहरूलाई पठाउने क्रम चाहिँ अगाडि बढिसक्यो, पठाउने क्रम सुरु भइसक्यो भनेर उनले भनिसकेको अवस्था छ। तर
रामप्रसादजी, अब अन्त्यमा हामी अन्त्यमा छौँ। ट्रम्पले सुरु गरेका यी र यस्ता अभियान कतिको सफल हुने देख्नुहुन्छ अनि यसले अमेरिकामा रहेका नेपालीहरूलाई कस्तो असर पर्ला?
पहिलो कुरा त उनले भने चाहिँ यी करोडौँ मान्छेहरूलाई यसरी एकाएक निकाल्न त्यति सजिलो छैन, तैपनि उनले अभियान सुरु गरेको बताएका छन्। हेरौँ अब कति कुन रूपमा चाहिँ जान्छन्, यो त समयले बताउने नै छ। तर सँगसँगै नेपालबाट पनि नेपालका विभिन्न जिल्लाहरूबाट, विभिन्न गाउँहरूबाट अवैधानिक बाटो हुँदै, मेक्सिको हुँदै, क्यानाडा हुँदै अथवा विभिन्न माध्यमबाट तल्लो बाटो भनेर भनिन्छ हामीले नेपालीमा यहाँ चाहिँ, त्यसरी आउनेको सङ्ख्या अत्यधिक रहेको छ पछिल्लो समय। र ती त्यसरी अवैधानिक रूपमा यहाँ आएका मान्छेहरूलाई खतराको घन्टी बजिसकेको छ र कैयौँ ठाउँमा निगरानी सुरु भइसकेको छ, प्रहरीले छापा मार्न सुरु गरिसकेको छ र नेपालीलाई पनि यो असर पुग्ने नै भयो। र जसले भिसा लिएर अमेरिका प्रवेश गरेका थिए, जसले यहाँको नियम कानुन अनुसार यहाँ चाहिँ वर्क पर्मिट लिएर काम गरेका छन्, यहाँको नियम कानुन अनुसार चाहिँ ग्रिन कार्ड अथवा सिटिजन भएर बसेका छन्, उनीहरूलाई केही फरक पर्दैन। तर अवैधानिक रूपमा प्रवेश गरेकाहरूले यहाँ चाहिँ अहिले वर्क पर्मिट पाएकै भए पनि, आइडी बनाएको भए पनि उनीहरूलाई पनि ठुलो असर पर्नेछ र उनीहरू पनि देश निकालामा पर्नेछन् भनेर टम हमनले उनले चाहिँ आधिकारिक रूपमा भनेपछि नेपालीलाई पनि त्यसको प्रभाव पर्दैछ र सँगसँगै अरू देशबाट आएकाहरूलाई पनि यसको प्रभाव पर्ने देखिन्छ। तर सम्पूर्ण रूपमा देशव्यापी रूपमा यी करिब 2 करोड भन्दा बढी मान्छेलाई एकाएक देश निकाला एकैचोटि गर्न अब कति सम्भव हुन्छ, सरकारले कसरी गर्छ, त्यो चाहिँ आगामी दिनमा देखिने नै छ। सरोज।
हस्, यहाँलाई धेरै धन्यवाद जानकारीका लागि।